स्थानीय तह निर्वाचनको तयारी लगभग पूरा भएको निर्वाचन आयोगको भनाई। प्रमुख निर्वाचन आयुक्त थपलिया भन्नुहुन्छ, नेताहरूले दिएको विवादास्पद अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको छ। सत्तारूढ गठबन्धनले मुलुकका विभिन्न स्थानमा आज पनि चुनावी सभा गर्दै काठमाडौँमा एमालेद्वारा अध्यक्ष ओली सहितको चुनावी घर दैलो। रुसी सेना आफ्नो मुलुकबाट फिर्ता नभएसम्म शान्ति सम्झौता सम्भव नरहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। मारियुपोलमा फँसेका सर्वसाधारणलाई बाहिर निकाल्न कुनै शर्त नराखिएको रुसी राष्ट्रपति पुटिनको स्पष्टोक्ति। र दोस्रो एक दिवसीय क्रिकेटमा नेपाली बलर सामु जिम्बाब्वे एका ब्याटर निरीह साबित। सोमपाल कामी र करण केसीले लिए 3-3 विकेट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म केसु। अब समाचार विस्तारमा।
स्थानीय तह निर्वाचनका क्रममा नेताहरूले दिएको विवादास्पद अभिव्यक्तिको निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस नेत्री आरजू राणा, काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापित लगायतले दिएको अभिव्यक्तिको छानबिन भइरहेको थपलियाको भनाइ छ। नेताहरूले भाषणका क्रममा दिएको अभिव्यक्ति निर्वाचन आचार संहिता विरोधी भएको पाइए स्पष्टीकरण सोधिने उहाँले बताउनुभयो। प्रमुख आयुक्त थपलियाले आचार संहिता कार्यान्वयन गर्न दलहरू नै जिम्मेवार हुनुपर्ने बताउनुभयो।
हरेक अभिव्यक्तिलाई आयोगले गम्भीरतापूर्वक लिएको छ। यो हेर्नको निम्ति एउटा टिम त्यहाँ चाहिँ खडा गरिएको छ। यो कुन कानुनको कुन दफा आचार संहिताको के विपरीत हुन्छ भन्ने उसले तयार गर्छ। यसको निम्ति एकजना माननीय आयुक्त नै तोकिनु भएको छ। उहाँले सिधै यसलाई स्पष्टीकरण सोध्न सक्नुहुन्छ। त्यसपछि कारवाही गर्नु पर्यो भने त्यो आयोगमा आउँछ। हामी त्यो जिम्मेवारीका साथ अहिले 40-42 वटा जुन स्पष्टीकरण भनौँ त्यसै गरी काम गरिराखेका छौँ।
यसैबीच वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन सम्बन्धी सबै तयारी पूरा भएको जानकारी दिनुभयो। 77वटै जिल्लामा मतपत्र ढुवानी गरिएसँगै केन्द्रबाट गरिने काम लगभग सकिएको थपलियाको भनाइ छ।
अहिले हामी लगभग तयारीको अन्तिम चरणमा छौँ। मुख्य रूपमा अब केन्द्रबाट गरिने कामहरू लगभग सबै टुङ्गिएका छन्। अब मतपत्र र आवश्यक सामान सहित खटिएका सबै कर्मचारीहरू हाम्रा मतदाताको नजिकको मतदान गर्ने ठाउँ, मतदान स्थल वा केन्द्रमा गएर यो मतदान कार्य सम्पन्न गर्न बाँकी छ। 27 गते सम्ममा सबै हाम्रा मतदाता यो चाहिँ निर्वाचन गर्ने कर्मचारी साथीहरू पुगिसक्नुहुन्छ र उहाँहरूले मौन अवधि घोषणा भएको उल्लेख गर्दै 28 गते र 29 गते जो जो नयाँ मतदाता हुनुहुन्छ उहाँहरूको र जस जसले आफ्नो हरायो भनेर विवरण दिनुभएको छ उहाँहरूको मतदाता परिचय पत्र वितरण गर्नुहुन्छ। साथ साथमा निर्वाचन गर्ने तरिका पनि सिकाउनुहुन्छ।
आयोगले गत वैशाख 13 गतेदेखि हिजोसम्म सबै जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र पुर्याएको हो। निर्वाचनका लागि खटिएका कर्मचारीहरूले वैशाख 28 र 29 गते नयाँ मतदाता र मतदान परिचय पत्र हराएको भनेर विवरण दिएकाहरूलाई पुनः वितरण गर्ने कार्यतालिका छ। मतदाता परिचय पत्र हराए पनि परिचय खुल्ने अन्य परिचय पत्रका आधारमा मतदानको व्यवस्था मिलाइने आयोगले जनाएको छ।
स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा सत्तारूढ गठबन्धनले चुनावी सभालाई तीव्र बनाएको छ। गठबन्धनले आज बुटवल, तनहुको दमौली र धनुषाको जनकपुर धाममा चुनावी सभाको आयोजना गरेको हो। तनहुमा हुने सभालाई प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल लगायतका गठबन्धनका नेताहरूले सम्बोधन गर्ने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। यस्तै बुटवलमा हुने चुनावी सभालाई सभापति देउवा, नेता रामचन्द्र पौडेल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका नेता चक्रपाणी खनाल लगायतका नेताहरूले सम्बोधन गर्नेछन्। जनकपुरमा आयोजना हुने चुनावी सभालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका गठबन्धनका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको गठबन्धन अनुगमन समिति सदस्य सचिव केशवराज जोशीले बताउनुभयो। त्यस्तै भोलि कास्कीको पोखरा, दाङको तुलसीपुर, सोमबार कैलालीको धनगढी र मंगलबार डडेलधुरामा गठबन्धनले चुनावी सभाको आयोजना गरेको छ। गठबन्धनले गत बुधबारबाट विभिन्न जिल्लामा सभाको आयोजना गर्दै आएको छ। यसैबीच काठमाडौँ महानगरभित्रका विभिन्न स्थानमा एमाले अध्यक्ष केपी शर्मा ओली आज चुनावी घर दैलोमा जाँदै हुनुहुन्छ।
हिमाल सफाई अभियान अन्तर्गत नेपाली सेनाको टोली ताप्लेजुङमा अवस्थित संसारकै तेस्रो अग्लो शिखर कञ्चनजंगामा पुगेको छ। नेपाली सेनाले कञ्चनजंगामा पहिलो पटक आरोहण गरेको हो। क्याप्टेन राजु श्रेष्ठ र सिपाही अमित थापाको टोली आज बिहान 5:50मा शिखरमा पुगेको सफाई अभियानको ह्यान्डलिङ एजेन्सी पिक प्रमोसन प्रालीका निर्देशक आङबाबु शेर्पाले जानकारी दिनुभयो। नेपाली सेनाका दुई सहित हिमाल सफाई अभियानका 6 जना शिखरमा पुगेका हुन्। समुद्री सतहदेखि 8586 मिटरको कञ्चनजंगालाई प्राविधिक रूपमा आरोहण गर्न कठिन हिमाल भनेर चिनिन्छ। गत वर्षहरूमा झैं यस वर्ष पनि नेपाली सेनाको अगुवाईमा सगरमाथा, लोत्से, कञ्चनजंगा र मनास्लु हिमाल सफाई भइरहेको छ। सेनाले ती हिमालहरूबाट 13,000 किलो भन्दा बढी फोहोर संकलन गरेको थियो।
मध्य प्रदेशको राजधानी जनकपुर धाम धार्मिक र सांस्कृतिक महत्व बोकेको पर्यटकीय नगरीका रूपमा परिचित छ। जनकपुर धाममा पछिल्लो समय भने पर्यटकको संख्या न्यून छ। अव्यवस्थित शहरीकरण, फोहोर व्यवस्थापन हुन नसकेको लगायतका कारण पर्यटकको संख्या बढ्न नसकेको त्यहाँका पर्यटन तथा होटल व्यवसायीहरूको भनाइ छ। स्थानीय होटल तथा पर्यटन व्यवसायीले अब आउने स्थानीय जनप्रतिनिधिले शहरी व्यवस्थापनलाई प्राथमिकतामा राखे पर्यटक बढ्ने अपेक्षा राखेका छन्। हामीले स्थानीय पर्यटन तथा होटल व्यवसायी अभिषेक झुनझुनवालालाई अबको जनप्रतिनिधि कस्तो चाहनुहुन्छ भनेर सोधेका छौँ।
सबभन्दा पहिला निट एन्ड क्लिन, सबभन्दा पहिला मेन मोटिभ त्यही हो हाम्रो, निट एन्ड क्लिन हुनु पर्यो। नाइट लाइफ एउटा इस्टाब्लिस गर्नु जरुरी छ, because जनकपुरमा आफ्टर 6 to 7 o'clock पछि आरती मन्दिरसम्मै सीमित भइदिया छ। त्यसलाई केही न केही एन्टरटेनमेन्टको हिसाबले पनि यहाँ एड गरिदिनु पर्ने मैले हेरिरहेछौँ। त्यो एड गरिदियो भने अलिकता हाम्रो टुरिज्म सेक्टर डेभलपमेन्ट हुन्छ। अर्को हाम्रो इन्टरलिङ्क जरुरी छ, किनभने कुनै पनि transportation, taxi facility, transportation facility जनकपुरमा छैन। त्यो हामीले एउटा एड गरिदियो भने हामीलाई लागि धेरै सुविधा हुन्छ। जसरी हामीले पर्यटक आयो भने हामीले जलेश्वर, धनुषा धाम देखाउन खोजे पनि यहाँ फेसिलिटी नभएर कस्ट धेरै हाई भएर धेरै पर्यटकहरूले जस्ट जानकी मन्दिर दर्शन गरेर फर्किन्छ। अर्को होटलको स्तर पनि बढाउने जरुरी छ। होटलको सुविधालाई लोकल गभर्मेन्टले होटललाई कसरी अझै होटल खुलोस्, फेसिलिटी कसरी दिउँ, लाइसेन्स दिनमा कसरी इजी हुन्छ, नक्सा पास गराउनुमा कसरी इजी हुन्छ, सुविधा हुन्छ। अहिलेको परिस्थितिमा जनकपुरमा होटल नभएर कति पर्यटक सेम डेको सेम डे फर्किरहेछ या यहाँबाट बर्दिवास बस्नु परिरहेछ, त्यसलाई कसरी सुधार्न सकिन्छ, त्यो एउटा धेरै ठुलो कुरा ध्यान आकर्षण गर्ने कुरा चाहिँ छ।
5 वर्ष यहाँ लोकल गभर्नमेन्ट चल्यो, अहिले त अब जनकपुर राजधानी पनि हो।
हजुर।
यो सबै कुरालाई हेर्ने हो भने चाहिँ जनकपुर एउटा पर्यटकीय रूपमा चाहिँ निकै अगाडि चिनिन्छ र यो चिनिँदा चिनिँदै पनि यहाँको यो पर्यटकको अवस्था हेर्दाखेरि अलिकति न्यून पाइयो, यो खासमा किन हो?
पहिला त झन् माइनसमा थियो नि, डेभलपमेन्ट त भएकै छ, तपाईँको रोड बनेकै छ, सुविधा बढेकै छ। यस्तो छैन कि पहिलादेखि अहिले जनकपुरमा केही सुविधा, पर्यटक बढेको हो, होटल छैन, नुन भनेको अब माइनसबाट जिरोमा आएछ। हामीले यसलाई प्लसमा लग्नुपर्ने हो। सबभन्दा ठुलो ड्रब्याक यो होटल केही आफ्नै होटलहरूमा युनिटी पनि एउटा नभएर पनि यो एउटा होला मलाई जस्तो लाग्छ। तर चाँडै मलाई लाग्छ यो आउने अब नयाँ गभर्मेन्ट अगर राम्रो आइदियो भने I think यो पहल वहल गर्यो भने मलाई लाग्छ यो चाँडै हाम्रो यो डेभलपमेन्ट हुन्छ। मलाई आउने नेक्स्ट 5 इयर्समा जनकपुर पनि राम्रो अगर प्रतिनिधि हामीले पाइदियो भने अनएक्सपेक्टेड डेभलपमेन्ट हुन्छ। जनकपुर अझै नाम चिनिन्छ, जुन विश्वभरिमा तपाईँले भन्नुभयो नि, अझै नाम चिनिन्छ। अहिले पनि हामीसँग विदेशी टुरिस्ट एकदम रिक्वायरमेन्ट भइरहेछ। अनलाइन बुकिङबाट हाम्रो होटलको बुकिङ अहिले अनलाइनबाट 10% भइरहेछ। हामी रुम नदिएर क्लोज गरिरहेछौँ र अनलाइन बुकिङ जुन डलरमा $50, $70सम्म पे गरेर गेस्ट आउन खोजिरहेछ जनकपुर।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसी सेना आफ्नो मुलुकबाट फिर्ता नभएसम्म शान्ति सम्झौता सम्भव नरहेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। लन्डनको एक थिङ्क ट्याङ्कसँगको छलफल कार्यक्रममा राष्ट्रपति जेलेन्स्कीले रुसी सेना फिर्ता हुनुपर्ने आफूहरूको न्यूनतम शर्त रहेको बताउनु भएको हो। रुस अहिले युक्रेनी सहर मारियोपोलको पूर्ण नियन्त्रण कायम गर्न प्रयासरत छ। मारियोपोलको स्टील कारखानामा अझै पनि सर्वसाधारण फसिरहेकाले उनीहरूको सुरक्षाका निम्ति राष्ट्रसंघले समेत अपील गरेको छ। उनीहरूलाई सुरक्षित रूपमा सो स्थानबाट बाहिरिन दिन रुसी पक्षसँग आग्रह गरिएको हो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आत्मसमर्पण गर्न युक्रेनी सेनालाई आग्रह गर्नुभएको छ। सर्वसाधारणका लागि सुरक्षित बाहिरिने व्यवस्थाका लागि भने कुनै शर्त नराखिएको पुटिनको भनाइ छ।
श्रीलंकाका राष्ट्रपति गोताबय राजपक्षेले मुलुकमा पुनः आपतकालको घोषणा गर्नुभएको छ। सरकार विरोधी प्रदर्शन चर्किएपछि राष्ट्रपति राजपक्षेले 5 साताको अवधिमा दोस्रो पटक आपतकालको घोषणा गर्नुभएको हो। श्रीलंकाको ट्रेड युनियनले आह्वान गरेको देशव्यापी आन्दोलनपछि राष्ट्रपतिले आपतकाल लगाउनु भएको बीबीसीले जनाएको छ। शान्ति सुरक्षाको प्रत्याभूतिका निम्ति आपतकाल लगाउनु परेको राष्ट्रपति कार्यालयका प्रवक्ताले उल्लेख गरेका छन्। प्रदर्शनका क्रममा विद्यार्थीहरू संसदभित्र जबरजस्ती छिर्न खोज्दा प्रहरीले बल प्रयोग गरेको थियो। खाद्यान्न, इन्धन, औषधि लगायतका वस्तुको चरम अभावमा रहेको श्रीलंकाली जनता राष्ट्रपति राजपक्षेको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएका हुन्।
अब खेल प्रसंग। दोस्रो एकदिवसीय क्रिकेटमा नेपाली राष्ट्रिय क्रिकेट टोली सामु पाहुना टोली जिम्बावे एले 88 रनको झिनो लक्ष्य प्रस्तुत गरेको छ। टस जितेर फिल्डिङ रोजेको नेपालले गरेका कसिलो बलिङ सामु जिम्बावेका ब्याट्सम्यान 31.5 ओभरमा 87 रनमा प्याक भए। नेपालका लागि सोमपाल कामी र करण केसीले समान 3-3 विकेट लिए। सन्दीप लामिछानेले 2 विकेट लिए। जिम्बावेका 2 ब्याट्सम्यान बाहेक अन्यले दोहोरो अंकको स्कोर बनाउन सकेनन्। जोनाथन क्याम्पवेलले 27 रन र सेफास झवाओले 10 रन बनाउनु नै जिम्बावेको उच्च स्कोर हो। हिजो भएको पहिलो खेलमा जिम्बावेले नेपाललाई 3 विकेटले हराएको थियो। नेपाल हिजोको हारको बदला लिने उद्देश्यका साथ मैदान उत्रिएको हो। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बावे एसँग सिरिज खेलिरहेको हो। यसअघि भएको 3 खेलको टी20 सिरिज 1-1 को बराबरीमा सकिएको थियो।
गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आज एक कार्यक्रम गर्दै नवौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज, राखेपका सदस्य सचिव टंकलाल घिसिङ, उपाध्यक्ष शिव कोइरालाले लोगो र मस्कट सार्वजनिक गरे। यस्तै नवौं खेलकुदको नारा समेत सार्वजनिक गरिएको छ। एकताबद्ध देश खेलकुदको सन्देश नारा तय गरिएको हो। लोगो र मस्कट खुल्ला छनौट खुल्ला प्रतिस्पर्धाबाट छनौट गरिएको हो। लोगो र मस्कट भोलानाथ पौडेलले डिजाइन गरेका हुन्। नवौं राष्ट्रिय खेलकुद आगामी जेठ 22 देखि 28 गतेसम्म सञ्चालन हुनेछ। नवौं राष्ट्रिय खेलकुदमा 36 खेल समावेश गरिएको छ। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी पूजनी र म केसु बिदा हुन्छौँ। नमस्कार।